प्रत्येक 10 महिलामा एकजनालाई थाइराइडको समस्या निस्किरहेको छ। पुरुषमा भन्दा महिलामा यो समस्या धेरै छ। अब हाम्रो शरीरमा थाइराइड हर्मोनको कमी भएको कसरी थाहा पाउने? यो थाइराइड हर्मोनले शरीरमा के के काम गर्छ? कहाँ हुन्छ थाइराइड? यदि हाइपोथाइरोइडिजम भएको छ भने के खानेकुरा खाने र के खानेकुरा नखाने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला थाइराइड भनेको के हो, यो विषयमा जानकारी लिउँ। यो थाइराइड भनेको एक किसिमको ग्रन्थि हो। यसले हर्मोन निकाल्ने काम गर्छ। यो हर्मोन हाम्रो शरीरको लागि अति महत्त्वपूर्ण हुन्छ। हाम्रो घाँटीको ल्यारेङ्सको अगाडि यसरी पुतली आकारमा यो ग्रन्थि रहेको हुन्छ। हाइपोथाइरोइडिजम हुनु भनेको के हो भने यो थाइराइड ग्रन्थीलाई T3 ट्राइआयोडोथाइरोक्सिन र T4 thyroxine hormone निकाल्न लगाउन हाम्रो मस्तिष्कमा रहेको पिट्युटरी ग्ल्यान्डले एउटा हर्मोन थाइराइड स्टिमुलेटिङ हर्मोन पठाउँछ र यही TSH ले थाइराइडलाई स्टिमुलेट गरी T3 र T4 hormone निस्कन्छ। अब कुनै कारणवश T3 र T4 hormone निस्कने प्रक्रियामा गडबडी भयो भने T3 र T4 उत्पादनमा कमी हुन्छ र थाइराइड स्टिमुलेटिङ हर्मोन TSH को मात्रा बढी हुन्छ। यस्तो अवस्थालाई हाइपोथाइरोइडिजम भनिन्छ। लगभग 90% मानिसलाई हाइपोथाइरोइडिजम हुन्छ भने 10% मानिसलाई हाइपरथाइरोइडिजम हुन्छ। हाइपरथाइरोइडिजम हुँदा यो TSH ले अर्डर गरे भन्दा बढी T3 र T4 को उत्पादन थाइराइड ग्रन्थीले गर्छ। बच्चामा थाइराइड हर्मोनको कमी भएमा शारीरिक र मानसिक विकास हुँदैन। यसलाई हामी सुस्त मनस्थिति वा क्रिटिनिजम भन्छौँ भने वयस्कलाई थाइराइड हर्मोनको कमी भएमा छाला तथा अनुहार सुन्निने मिक्स ओडिमा भन्ने रोग लाग्छ। यसैगरी गलगाँड पनि आउँछ। थाइराइड हर्मोनको कमी भएमा हाम्रो शरीरमा के कस्ता लक्षण चिन्हहरू देखिन्छन् त, यसबारे बुझौँ। धेरै थकाइ लाग्नु, शरीरको तौल बढ्दै जानु, चिसो सहन नसक्नु र तातो मन पराउनु, स्वर धोद्रो हुनु, पसिना एकदम कम आउनु वा पसिना आउँदै नआउनु, जिब्रो मोटो हुने र सुन्निने, रगतको कमी हुने। हाइपोथाइरोइडिजम भएको मानिसको सोचाइ र काम गर्ने रफ्तार एकदम कम हुन्छ। जिउ दुख्ने, हात झमझमाउने, रोगीको प्रत्येक चाल र काम गराई ढिलो हुने, शरीरमा फुर्ती नआउने, कमजोरी महसुस हुने, सुर हराउने र कहिलेकाहीँ बेहोस पनि हुन सक्छ। यसैगरी थाइराइड हर्मोनको कमी भएमा कपाल सुक्खा नमिले जस्तो र कपाल झर्ने र टुक्रने हुन्छ। आँखी भौँको रौँ पनि कम हुन्छ। महिलाहरूमा महिनावारी हुँदा बढी रगत बग्ने हुन्छ। प्रजनन वा सन्तान उत्पादन गर्ने क्षमतामा कमी हुँदै जान्छ र पछि बाँझोपना पनि आउन सक्छ। यसैगरी कब्जियत हुने साथसाथै कान राम्रोसँग नसुन्ने र पछि डिप्रेसन हुने पनि सम्भावना बढी हुन्छ। हाइपोथाइरोइडिजम भएका व्यक्तिहरूले के के खानेकुरा खाने र के के खानेकुरा नखाने भन्दा यो एक किसिमको अटो इम्युन डिजिज पनि हुने भएको कारणले अटो इम्युन डिजिज यदि हो भने खानेकुराहरू त्यति बार्नु पर्दैन। अन्य कारणहरूबाट हाइपोथाइरोइडिजम भएको छ भने केही कुराहरू बार्नुपर्ने हुन्छ। तरकारीमा काउली, सलगम, बन्दा, ब्रोकाउली यी चिजहरू नखाने, प्रशस्त मात्रामा फलफुल खाने, क्याल्सियम पाइने खानेकुराहरू प्रशस्त खाने, जिङ्क पाइने खानेकुराहरू खाने, यस्तै सेलेनियमको लागि नट्स र सिड्स वा ओखरहरू पनि खान सकिन्छ। फास्ट फुड, इनर्जी ड्रिङ्क, सुगरयुक्त खाना यो नखाने, सोयाबिनको कुनै पनि आइटमहरू प्रयोग नगर्ने, कोदो नखाने, आयोडिनयुक्त खाना खाने, जस्तै अन्डाको पहेँलो भाग, झिँगे माछा र समुद्रिक माछामा आयोडिन धेरै पाइन्छ। खानामा जैतुनको तेल र नरिवलको तेल प्रयोग गर्न सकिन्छ। मरिच, बेसार, दालचिनी, हरियो खुर्सानी, अदुवा, लसुन यी चिजहरू पनि खान सकिन्छ। अनार, स्याउ, मेवा, किवी यी पनि खान सकिन्छ। आलु, टमाटर, भिन्डी, गाजर, डल्ले खुर्सानी, च्याउ यो चिजहरू पनि खान सकिन्छ।
आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक।